नमस्कार, म विनय गौतम उर्फ लाले बिस्तोरबाट हाल धादिङ कारागारमा छु।
नमस्ते, म आज फेरि सिधा कुरा आफ्नो शैलीमा गर्न पनि मौका पाएको छु। नम्बर 1, कारागारबाट मैले निस्किन चाहेको होइन, भिड बढेपछि कारागारले मलाई जबरजस्ती बाहिर निकालेको हो।
म मेरो मुद्दा फैसला नभएको 2 वर्ष भइसक्यो। पेशी मन परी छ यहाँ 70वटा पेशी झऱ्यो, फैसला भएको छैन।
मैले बिना पत्र जान्न भनेको हुँ, उनीहरूले
अनि 10,000 भन्दा बढी कैदीबन्दीहरू रिहा भइसके। अहिले यहाँ सेनाहरू आएर हामीलाई तिमीहरू आफ्नो ज्यानको संयमित गर रे, सुरक्षित गर रे, हाम्रो उसको गर्ने भयो। केपी ओलीलाई जेल हाल्नुहोस् न।
नमस्ते, म आज फेरि सिधा कुरा आफ्नो शैलीमा गर्न पनि मौका पाएको छु।
रवि लामिछानेको
नम्बर 1, कारागारबाट मैले निस्किन चाहेको होइन, भिड बढेपछि कारागारले मलाई जबरजस्ती बाहिर निकालेको हो।
रवि लामिछानेको कार्यकर्ता जेनजी बनेर लघु कारागारबाट मान्छे निकाल्न पाइने।
मैले बिना पत्र जान्न भनेको हुँ, उनीहरूले जस्तो पत्र दिए जस्ताको तस्तै सार्वजनिक गरिसकेको छ।
ठुला बडाले त हिजै गेन्जीलाई सत्ता ढालेपछि त हिजैबाट शासन भयो नि त सुरु।
नम्बर 2, आजै मैले नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखज्यूहरूलाई, आइजीहरूलाई भनेको छु, मलाई तपाईँहरूले आफ्नो कस्टडीमा राख्नुहोस्, नियन्त्रणमा लिनुहोस् या कारागार पठाउनुहोस्।
कुशासन त हिजैबाट सुरु भइसक्यो। हामीलाई पनि रिहा पाउनुपर्छ।
उहाँहरूले स्पष्ट रूपमा भन्नुभयो, तपाईँ आफै सुरक्षित बस्नुहोस्, आवश्यक परे सम्पर्क गर्छौँ, सुरक्षा दिन नसकेरै हिजो कारागारले तपाईँलाई पत्र दिएको होला।
लास देखाएको छ, ठिक छ। अहिले हामीलाई रिहा दिनुहोस्। भोलि तपाईँहरूले केपीलाई ल्याएर रविलाई ल्याएर फेरि हुनुहुन्छ भने
नम्बर 3, सुरक्षा निकायबाट यस्तो जवाफ आएपछि आजै मैले न्यायिक निकायहरूलाई समेत औपचारिक जानकारी गराइसकेँ।
हामीलाई यहाँभित्रको जिम्मेवारी कोही छैन। साथीभाइ सब भनिन्छ, बाहिरबाट गोली हान्ने आदेश छ अरे। कसले दियो गोली हान्ने?
नम्बर 4, म सरकार बनाउने, सरकारमा जाने कुनै पनि दौडमा छैन, कसैसँग कतै कुनै बैठक गरेको छैन, मेरो नाममा कसैले विवाद गर्न जरुरी छैन, म यो रेसमा छैन भनेर धेरै पटक भनिसकेँ।
म जे पनि गर्न पाइने। केपीलाई र रवि लामिछानेलाई हुल, हामी स्वतः सरेन्डर गर्छौँ।
रेसमा नआओस् भनेर डिफेम गर्न पर्दैन, म यो रेसमा छँदै छैन। तर यो देश रहनुपर्छ, लोकतन्त्र रहनुपर्छ, नागरिक सर्वोच्चता रहनुपर्छ। यो कुरामा म कसैसँग नडराई डरोसँग उभिने ताकत बाचुन्जेल राख्नेछु।
कसरी बुझाउने? अरू मतलब भएन। रवि लामिछाने दोषी हो,
नम्बर 5, यो आन्दोलन जेनजीको हो र अबको नेतृत्व जेनजीले नै तय गरोस्।
हाल्नै पर्छ।
म आफ्नो मुद्दा कानुनी माध्यमबाट नै लडिरहेको छु, लडिरहनेछु।
त्यसलाई निकालेका हुन्, तिनीहरू खोजेका दाजुभाइ, तिनीहरू सेना दाजुभाइहरू मिलेर केही गर्न सक्नु भएन।
ओली देउवाको कुशासनको सबैभन्दा ठुलो शिकार भएको म तिनले लगाएको झुटो मुद्दा जिल्लै पछि अझै पनि खेपिरहेको छु।
आज हामीलाई यहाँ आएर दमन यो क्या हो, या क्या?
जनताले ओली देउवालाई खेदेर लखेटे, तर तिनले लगाएको झुटो मुद्दा मेरो टाउकोमा अझै हटेको छैन।
यो कुशासन हिजैबाट सुरु भइसक्यो। कार्यकर्ताहरू मिलेर निकाल्न मिल्ने, हामी निर्दललाई चाहिँ हालेर राखिदिने, लाज देखेको छैन आजसम्म।
सरकार छैन, सुरक्षा निकाय सुरक्षा दिन सक्दिन, आफै सुरक्षित बस भन्छ। कारागार प्रशासन मलाई निस्केर बाटोमा जा भन्छ, जहाँ एउटा ठुलो भिड हातमा आगो लिएर आक्रोश लिएर निस्किएको छ।
3 वर्ष भइसक्यो बसेको।
अब भन्नुहोस्, मैले बाँच्न पाउने कि नपाउने? काङ्ग्रेस एमालेबाट जेनजीसम्म आइपुग्दा पनि म माथिको अन्याय नरोकिने नै हो त यो देशमा? मलाई र म नेतृत्वको रासोपालाई कुनै पनि राजनीतिक लाभ चाहिएको छैन। लाउड एन्ड क्लियर, जेनले निस्कियो।
आर्मीहरूले केपी ओली लडेर सुरक्षित राख्ने, लडेर लुकाउने, 3
बुला लेंगे ना, ऐसा सब कुछ कर लेंगे, आप चिंता मत कीजिए। 84 में
करोड पब्लिकको ट्याक्सबाट तपाईँहरूले तलब पाउनु भएको छ।
in the coming election we will be the main force of this country.
जिम्मा लगाइदिनु न KP ओलीको, जिम्मा लगाइदिनु। हाम्रो ट्याक्सबाट तपाईँहरूले तलब खानु हो नि, जिम्मा लगाइदिनु।
So आप लोग चिंता मत करिए, सब हो जाएगा, आप बस चिंता मत करिए।
तपाईँहरू केही होइन, गोली हान्नु न कि बन्दुक हान्ने पनि हामी कराउँछौँ।
मलाई लागेको है, तपाईँहरू यहाँ अस्ति पनि हामी 3 दिन मात्रै छिरेको थियौँ नि त, होइन?
तपाईँहरू छिरेर के भयो? के कुरा गर्नुभयो? कसैले एउटालाई चिन्नुहुन्छ? कुनै एउटाको नाम थाहा छ तपाईँलाई? केही सोध्नुभयो? छिरे कुरा नगर्नु सर। तपाईँहरू तिलक पर्ला र भत्ता पचाउने हो तपाईँहरू। तपाईँ भत्ता बनाउन कति बजे आयो तपाईँहरू? कति बजे? 4 बजे होइन? 4 बजे किन पहुँच गर्नुभयो? किन पहुँच गर्नुभयो?